नेपाली भाषामा श्रीमद्बाल्मीकिय_रामायण सम्पूर्ण, अनुवादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। बालकाण्ड सर्ग 52। वशिष्ठ मुनि कहाँ विश्वामित्रको अतिथि सत्कार। महाबली वीर विश्वामित्रले ऋषि श्रेष्ठ वशिष्ठलाई देख्दा बहुतै खुसी भएर विनयपूर्वक यिनलाई प्रणाम गरे। महात्मा भगवान वशिष्ठले राजा विश्वामित्रको स्वागत गरे र यिनलाई बस्नको निमित्त आसन दिए। बुद्धिमान विश्वामित्र आसनमा बसिसकेपछि मुनि श्रेष्ठ वशिष्ठले फलफुल अर्पण गरी विधिपूर्वक यिनको अतिथि सत्कार गरे। वशिष्ठले गरेको पूजा सत्कार ग्रहण गरिसकेपछि राजश्रेष्ठ विश्वामित्रले उनको तपस्या, अग्निहोत्र तथा शिष्यहरूको सम्बन्धमा क्षेमकुशलको कुरा सोधे। यसपछि महातेजस्वी विश्वामित्रले रुख र वनस्पतिहरूको हालखबर सोधे। वशिष्ठले पनि राजालाई सबैको कुशल समाचार बताए। आरामसँग बसेका विश्वामित्रसँग ब्रह्माका छोरा महातपस्वी ऋषि श्रेष्ठ वशिष्ठ सोध्न लागे, हे राजन, धर्मात्मा तपाईलाई आराम त छ? धर्मपूर्वक राजाको कर्तव्य अनुसार आफ्ना प्रजाको पालन त गर्नुहुन्छ? प्रजा त खुसी छन्? नोकर चाकर बेला बेलामा तलब पाएर तपाईँको आज्ञा त मान्दछन्? हे शत्रु विजयी, आफ्ना सबै शत्रुलाई जित्नु त भयो। हे शत्रु सन्तापी निष्पाप नरश्रेष्ठ, तपाईँको फौज, ढुकुटी, मित्र, राजाहरू तथा छोरा नाति यी सबैको अवस्था ठिक त छ? महातेजस्वी राजा विश्वामित्रले विनयी वशिष्ठलाई आफ्नो सबै विभागको कुशल मङ्गल निवेदन गरे। यी दुवै धर्मात्माले धेरै बेरसम्म आफू आफूमा किसिम किसिमका अनेक कुरा गरेर यिनीहरूको मनमा खुबै खुसियाली भएकोले दङ्ग परिराखेका थिए। हे रामचन्द्र, अन्तमा कुराकानी सकिएपछि भगवान वशिष्ठले हाँस्दै विश्वामित्रलाई भने, हे महाबली राजन, म पराक्रमी तपाईँको र तपाईँको साथमा आएका जति सबैको स्वागतयोग्य अतिथि सत्कार गर्न चाहन्छु। कृपया मेरो सत्कार ग्रहण गर्नुहोस्। मैले गरेको यो अतिथि सत्कार स्वीकार गर्नुहोस्, किनकि हे राजन, तपाईँ अतिथिहरूमा श्रेष्ठ हुनुहुन्छ। तसर्थ विधिपूर्वक प्रयत्न साथ मैले तपाईँको पूजा गर्नै पर्छ। वशिष्ठको कुरा सुन्दा महामुनि राजा विश्वामित्रले तपाईँका यी मिठा मिठा कुरा सुन्नाले नै मेरो सत्कार भयो भन्ने जवाब दिए। हे भगवान, तपाईँको आश्रममा भएका फल मूल पाद्य र आचमनीय जल विशेष गरेर तपाईँको दर्शनले हामीहरूका पूज्य भए तापनि तपाईँले सबै तरहबाट हाम्रो जस्तो आदर गर्नुपर्ने हो सो आदर गरिसक्नुभयो। अब म प्रणाम गरेर बिदा हुन्छु। मेरो उपर कृपा दृष्टि राख्दै गर्नुहोला। राजाले यस्तो भन्दा पनि धर्मात्मा बुद्धिमान वशिष्ठले बारम्बार अतिथि सत्कार गर्ने आग्रह गरे। यसपछि विश्वामित्रले वशिष्ठलाई भने, भइगयो, तपाईँको निमन्त्रणा स्वीकार गर्दछु। हे मुनिश्रेष्ठ, तपाईँलाई जे निको लाग्दछ सोही गर्नमा म राजी छु। विश्वामित्रको मुखबाट यी कुरा निस्कन साथ ऋषि श्रेष्ठ वशिष्ठले प्रसन्नतापूर्वक सर्वाङ्ग सुन्दरी पाप नाश गर्ने आफ्नी कपिला गाईलाई एवं प्रकारसँग सम्बोधन गरी बोलाए, हे कपिले, झट्टै आऊ, मेरो कुरा सुन। सेनासहित राजाको म अतिथि सत्कार गर्न चाहन्छु। तसर्थ मेरो आज्ञाले उत्तम भोजनद्वारा यिनको सत्कार गर। षड्रसमध्ये जसलाई जुन रस निको लाग्दछ उसलाई त्यही रस देऊ। हे इच्छा मुताबिकको पदार्थ दिने कपिले, जुन पदार्थको आवश्यक पर्दछ ती सबैको मेरा लागि पुष्टि गराइदेऊ। हे कपिले, मेरा लागि झट्टै रस, अन्न, पान, पिउने कुरा, लेह, चाट्ने कुरा, चोस्य, चुस्ने कुरा, तथा किसिम किसिमका अन्नका थुप्रोको सृष्टि गराइदेऊ।